अहिले लिन्छु म।
एउटा किन्दा अर्को फ्री।
अबे के अरे?
50को, 50को, 50को।
जो कोही सम्बन्धित व्यक्ति चाँडोभन्दा चाँडो यो पैसा सहकारी पीडितहरूको पैसा फिर्ता गर्नु पर्यो।
कतिको फुलिरहेछ, मलाई त राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो? त्यस्तो को नेता छ जसले तपाईँको देशलाई माया गर्छ?
10को 20, 10को 20, आयो।
जति कुरा गरे पनि त्यस्तै हो, तर व्यवहारमा उतार्नु चाहिँ सबसे ठुलो कुरा है त। नमस्कार सबैजनालाई आजको यो भ्लगमा। अनि आज चाहिँ हाम्रो दाइहरूले होइन कपडा लुगा पसलहरूको दोकान खोल्नु हुँदैछ। हिजो अस्तिदेखिकै मलाई भन्नु हुँदै थियो दोकान खोल्दैछु भनेर होइन। त्यसलाई के भन्छ, फ्यान्सी दोकान भन्छ होइन, फ्यान्सी दोकान। अनि आज चाहिँ उहाँहरूको ओपनिङ रहेछ त्यो कपडा दोकानको होइन, फ्यान्सी दोकानको चाहिँ ओपनिङ रहेछ। त्यही कारणले हामी सबैलाई इन्भाइट गर्नुभएको छ। अनि आज ओपनिङ हो, तपाईँहरू सबै आउनु पऱ्यो भनेर आफन्तहरूलाई साथीभाइहरूलाई सबैलाई भन्नुभएको छ र मलाई पनि इन्भाइट आइसकेको छ। त्यही कारणले आज चाहिँ हामी दाइहरूको फ्यान्सी दोकानको ओपनिङमा हामी जाँदैछौँ है त साथीहरू। मौसमको कुरा गर्नुपर्दाखेरि हाम्रो विन्टर सिजन बिस्तारै बिस्तारै ओह्रालो लागिरहेछ, मतलब हाम्रो जाडो महिना हल्का हल्का गरेर हामी सकिन आँटेको छ। जाडो महिना यो अन्तिम अन्तिम यो के फागुन, आज फागुन हो, त्यही कारणले जाडो महिना त्यति खासै छैन, बिस्तारै बिस्तारै अब गइसकेको छ भन्दा हुन्छ। जाडो महिना हल्का हल्का मात्रै बाँकी छ, त्यति खासै छैन है। हल्का हल्का गर्मी सुरु हुन थालिसकेको छ। यहाँ देख्नु सक्नुहुन्छ मेरो यो लगायो भने हल्का पातलो मात्रै, योभन्दा एक महिना अगाडि म कस्तो बाक्लो लगाएर हिँड्थेँ, तर आज चाहिँ यस्तो पातलो पातलो छ। यसको साथसाथै हाम्रो एउटा नेपाली फेस्टिभल पनि नजिकिँदैछ, जुन हो होली। इङ्ग्लिसमा भन्छ नि कलर अफ होली है। जो जसले होली खेल्नु मिल्छ मजाले एकदम रमाइलो तरिकाले खेल्नु होला, कसैलाई पनि बिना पर्मिसन कसैलाई पनि नहाल्नु होला। चिनेको जानेको छ भने ओके राम्रै हुन्छ, तर नचिन्नेलाई अन्जान व्यक्तिलाई कसैलाई पनि नहाल्नु होला। त्यस्तो गऱ्यो भने झडप हुने सम्भावना धेरै हुन्छ। त्यही कारणले नचिन्ने व्यक्तिलाई, बाटोमा हिँडिरहेको मान्छेलाई कहिले पनि लोलाले नहान्नु होला, रङ होली कहिले पनि नलगाइदिनु होला। कहिले कुन मुडमा गइरहेको हुन्छ, उसले लगाउनु हुन्छ कि हुँदैन, त्यही कारणले कसैलाई पनि नचिनेको व्यक्तिलाई कहिले पनि नलगाउनु होला है। अनि अर्को कुरा, नेपालमा चुनाव जति नजिकिँदैछ त्यति नै मुटुको धड्कनहरू बढ्दै जाँदैछ होइन, सबैमा त्यस्तै होला, मलाई पनि त्यस्तै भइरहेछ। अनि यसपालि तपाईँको भोट कसलाई भनेर म भन्नु सक्दिनँ होइन, तपाईँको इच्छा हो, तपाईँको सोच हो, तपाईँको विचार हो, तपाईँको नजरमा को चाहिँ राम्रो लाग्छ, त्यस्तो को नेता छ जसले तपाईँको देशलाई माया गर्छ, जसले तपाईँको देशलाई बचाउँछ होइन, जुन नेताले चाहिँ तपाईँको देशमा विकासको लहर ल्याउँछ, त्यस्तो नेतालाई चाहिँ तपाईँले अवश्य छान्नु होला है त। म पनि त्यस्तै नेतालाई छान्छु होइन। अब यो पार्टी त्यो पार्टी म भन्दिनँ, तपाईँको सबैको आफ्नो आफ्नो सोचाइ विचार हुन्छ होइन। तर जसले देशलाई माया गर्छ, जसले देशको अस्तित्व जोगाउँछ होइन, त्यस्तो व्यक्तिलाई चाहिँ छान्नुपर्छ है। ल त साथीहरू, अब चाहिँ म यहाँबाट बाहिर निस्किने बेला भइसकेको छ। उता दाजुहरूले मलाई वेट गरिरहेको होला है। त्यही कारणले जति चाहिँ मुभमेन्टहरू हुन्छ यो भिडियो मार्फत तपाईँहरूलाई म प्रत्यक्ष प्रसारण गरिहाल्नेछु। जति कुरा गरे पनि त्यस्तै हो, तर व्यवहारमा उतार्नु चाहिँ सबसे ठुलो कुरा है त। यति भन्दै म यहाँबाट निस्किँदैछु। हेर्दै गर्नुहोला हाम्रो भ्लग, तपाईँको भ्लग, सबैको भ्लग। बाई। हामी घरबाट निस्किसकेको छौँ है। यहाँ आमा हुनुहुन्छ, आमा र म सँगै हामी जाने अब त्यो फ्यान्सी दोकानमा है, हामीलाई वेट गरिराखेको होला। ल त साथीहरू, ल त साथीहरू, हामी फाइनली यहाँ हाम्रो दाइहरूकोमा आइसकेको छु। नमस्कार भाउजू, उहाँ चाहिँ हाम्रो भाउजू हो। यस्तो छ टक्क हामी यहाँ ओपनिङमा आएको, यहाँ सबै सजावटहरू दामी मजाले भएको छ। अनि यहाँ यो सबै लेडिज रहेछ यहाँ चाहिँ है। यो लेडिज हो कि जेन्ट्स हो? सायद यो जेन्ट्स होला यार, ए होइन लेडिज होला यो। राम्रो राम्रो छ यो चाहिँ, तपाईँको कस्तो भन्नाले गर्मी मौसममा ठिकै हुन्छ यस्तो। यहाँ अरू देख्न सक्नुहुन्छ साथीहरू, हेर्नु हेर्नु, तपाईँलाई यस्तै ठिक हुन्छ होला होइन, यो एउटा यस्तै लिनुपर्छ।
अलिक मोटा पर्छ।
कस्तो यो हेर्नु त। ल हाम्रो आमैले अब छान्नु हुँदैछ है एउटा राम्रो खालके होइन, त्यहाँदेखि ठक्कसँगले एउटा छान्नु है मजाको। ल अब ओपनिङको दिन हो, केही न केही त किनिदिनै पऱ्यो होइन, हेरेर मात्र हुँदैन, तर अब यसो आफूलाई सुहाउने त हेर्नु पऱ्यो नि त। यो पनि राम्रो छ, राम्रो छ, यो पनि राम्रो छ, टक्कसँगले यो पनि राम्रो छ हौ, कलर पनि राम्रो छ है आमै, राम्रो रहेछ यो। तपाईँलाई ठिक्क हुन्छ है यस्तो एउटा।
चेन चाहिँ हुनुपर्छ क्या।
ल अरू के के छ यस्तो? टी सर्टहरू हेर्दा कस्तो राम्रो राम्रो टी सर्ट छ यहाँ, राम्रो राम्रो। ल है, मन पऱ्यो है टी सर्ट चाहिँ, सही लाग्यो।
चेन भएको पनि ल्याउनु क्या, यस्तोहरू नि चेन भएकोहरू ल्याउनु।
टक्कै। अब त्यति धेरै त छैन, भर्खर स्टार्टिङ हो होइन। अब बिस्तारै बिस्तारै सबै अब सामानहरू आउँछ। अब अहिले भर्खर त ओपनिङ हो, त्यही कारणले खासै छैन। अब भोलिको दिनहरूमा योभन्दा धेरै देख्नु पाऊँ। आमाले मजाले छान्नु हुँदैछ, ल छान्नु। ओपनिङमा के मोमो मिठाई पनि हुँदैछ क्या अब यहाँ?
ओ
यी हिमाल खानु, मोमो राखिदिएको तपाईँको भात, तपाईँको भात।
आहा मोमो, हाम्रो भाउजू, प्यारी भाउजूले हामीलाई मोमो दिनुभयो। यो ओपनिङको चाहिँ स्पेसल मोमो मिठाई है यो कार्यक्रम हो। अनि सायद अब अरू पनि ठाउँमा पनि जो जसले ओपनिङ गर्नुहुन्छ सायद यसरी नै मोमो मिठाई गराउँछ होला है सायद।
यिनीलाई भनेको थियो।
ल है सर। ए साथीहरू, मोमो मिठाईमा चाहिँ हाम्रो यहाँ मोमो चाहिँ तात तातो खाएँ ल।
दिदीहरूलाई पनि भनेको थियो भन्नु त, दिदी भ्याउनु भएन होला नि आउनुलाई।
मिठो जुसी हो, मासुको रहेछ, मिठो रहेछ। यहाँ बच्चाको लुगाहरू पनि रहेछ है। अनि यहाँ अगाडि यसो राखेर होइन, यहाँ अगाडि राख्यो भने चाहिँ के हुन्छ भने अगाडिको मान्छे जानेहरूले पनि होइन देख्छ नि, यहाँ अब लुगाफाटाहरू पनि बेच्दो रहेछ भन्ने हुन्छ। यहाँ अगाडि पुरा यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको बराको नजिक है तपाईँको। ल त साथीहरू, मैले एउटा मन पराएँ, यो कस्तो छ यो टी सर्ट है?
त्यस्तो बस्नु आमा, मोमो मगाएको छु कि, बस्नु न।
अगाडि नै खानु पाइयो अरे है।
यो चाहिँ मलाई मन पऱ्यो है, हल्का ग्रिनमा, वाइट ग्रिनमा एकदम दामी छ।
यहाँ पकाउनु थाल्यो भने त सबै लुगामा लागेर छैन त फेरि खतम।
हो ल बबाल देखेर चाहिँ मलाई मन पऱ्यो। यो कलर पनि एकदम मिठो, त्यति डार्क पनि छैन, त्यो त्यति हल्का पनि छैन, एकदम ठिक्कको सिम्पल बबाल।
मगाएको छ यो मलाई।
अलिकति यस्तो गर्नु त हल्का।
यस्तो
ल साथीहरू, कस्तो लाग्यो है? मैले ओपनिङमा अब नयाँ किन्नै पर्छ, किनेँ, कतिको खुलिरहेछ, मलाई त राम्रो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु है।
अनि किन्न पनि आउनु है। ए यहाँ बिचमा थिच्नु।
ल है, यो हाम्रो भाउजूको फ्यान्सी दोकानको ओपनिङमा हामीले सामानहरू किनिसकेको छौँ है।
ए
अनि यो चाहिँ ओपनिङको मोमो मिठाई भन्छ यसलाई। हुन त अब अर्कै कुरा मिठाई हुन्थ्यो होला, तर यहाँ चाहिँ मोमो मिठाई छ क्या। फ्यान्टास्टिक। अनि हामीले
हजुर।
अनि ओपनिङको दिनमा हामीले अब हाम्रो भाउजूको सपबाट त केही किन्नै पर्यो।
हल्लाको हल्ला, हलेको हले।
अनि मैले किनेको छु मेरो लागि है एउटा टी सर्ट, दामी छ, कलर पनि मिठो मिठो, यो हेर्नुहोस् है। मैले अघि तपाईँलाई लगाएर पनि देखाएको छु है। मलाई मन पऱ्यो, तपाईँहरूलाई पनि सायद मनपर्छ होला है। अब हाम्रो भाउजूको ओपनिङ छ, भर्खर भर्खर खोलेको, त्यति कलेक्सनहरू त्यति खासै छैन। भोलिको दिनहरूमा अवश्य धेरै कलेक्सन हुन्छ। यदि तपाईँहरू आउनु चाहनुहुन्छ भने यो लोकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ यो पुरानो हाम्रो बजार छ नि जुन हो, त्यसको नजिक है, यो सिद्धार्थ चोक, सिद्धार्थ चोकै हो, भोटेपुल एरिया होइन, भोटेपुल बाटो हो सिद्धार्थ चोक। अनि यो बराको छेउमा एउटा सानो फ्यान्सी दोकान हाम्रो भाउजूहरूले खोल्नुभएको छ, दाइ भाउजू जो पनि आफ्नै मान्छे हो, खोल्नुभएको छ। यदि तपाईँहरूलाई यसो सहयोग यसो हेर्नु मन छ भने आउँदा हुन्छ है त ल। अनि मैले यो किनेको छु एउटा, अनि म आमासँग आएको थिएँ है, अनि आमाले किन्नुभयो यो। ल कस्तो दामी कलर, कफी कलरको छ है, दामी। हुनु त अलिक ठुलै छ आमाको लागि, तर यो अब घटाउनै पर्छ। मैले पनि कुनै चिज अब पेनहरू किनेँ भने त्यो अरे यार घटाउनै पर्छ क्या। त्यही कारण कलर मिठो छ, कपडाको क्वालिटी एकदम मिडियम राम्रै छ भनौँ न होइन, लो पनि होइन हाई पनि होइन, ठिक्कको छ। सबै लेभलको मान्छेहरूलाई चाहिँ एडजस्ट गर्नु सक्ने टाइपको क्वालिटी छ है।
राम्रो छ। अब यो अलिकति घटाउनुपर्छ होइन उहाँको, हाम्रो आमाको साइजमा, र अरू सबै कुरा राम्रै छ। धेरै धेरै धन्यवाद अब भाउजू, तपाईँको यो सप अलिकति अब आज यस्तै छ होइन, भोलिको दिनहरूमा अझै फलोस् फुलोस्, राम्रो होस् है त। ल धन्यवाद, नमस्ते। जय घन्टी।
जय माटो। ए ऊ नै छ त यहाँ त स्टिकर माटोको।
अनि हुनु पऱ्यो नि त अनि। ल अघि चाहिँ मैले सबै मेरो कार्यक्रम चाहिँ सकेर अर्को यहाँ हाम्रो दिदीलाई लिएर आएको, यहाँ फेरि यहीँ यहाँ अर्को साथीहरू पनि आएको छ।
म आफै मान्छे है।
नमस्कार। हजुर,
हजुर, काकाको भतिजो।
दामी टी सर्ट यो यहीँबाट हो।
यो प्रणयको हो।
बाफ्रे बाफ, यस्तो उस्तो त लगाउँदै लगाउँदैन नि। नमस्कार। मैले मेरो भइसक्यो काम, मैले एनी दिदीलाई चाहिँ लिएर आएको फेरि। ल अब के हो? दामी हो। ल ल ठिक छ ठिक छ।
क्युआर ल्याउनु त, क्युआर त्यो बक्सर चाहिँ कति?
ल हजुर चल, सिद्धिसक्यो लुगाहरू सबै सिद्धिसक्यो। आमामा के हो भन, लुगाहरू सिद्धिसक्यो यार। 10 को 20, 10 को 20, 10 को 20,
क्युआर दिनु।
10 को 20 विथ डिस्काउन्ट, भारी डिस्काउन्ट हो। उहाँ चाहिँ हाम्रो दाजु हो है, हाम्रो दाइ हो। अनि ठिकै छ। अघि मैले दाइको कुरा गर्दै थिएँ, उहाँ हो हाम्रो दाइ, उहाँ भाउजू हो अघि मैले देखाएको। अनि यहाँ हाम्रो उहाँको छोरो साथी दाजु अहिले किनबेच अघि मेरो भइसकेको छ है, म दिदीलाई फेरि लिएर आएको।
मलाई फोन आएको छ।
होइन
के किन्नु यार?
बक्सर रहेछ नि
बक्सर बक्सर
200 200 आयो, 200 200 आयो, 200 200 200, चड्डी चड्डी बनिया,
बक्सर त लाउँदैन होला।
यो 200 हो यसलाई।
200 200 200 200।
ल ल ल, होलसेल Wholesale wholesale.
एउटा त किन्नै पर्यो अब।
एउटा एक दर्जन कस्तो एउटा हुन्छ?
200 भएको। आयो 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 आयो, एउटा किन त अर्को फ्री।
अहिले लिन्छु म।
अबि के अरे?
50को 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 जम्मा 100 रुपियाँ। ल आयो आयो आयो, ल धनगढी भोटे पुलमा आउनुहोस् है, बम्पर सेल बम्पर सेल।
ला
आयो आयो, गयो गयो गयो। अब यहाँ झिलिमिली झिलिमिली पनि हुन्छ रातिको समयमा चाहिँ, अब त्यो अनुसारले गरिदिनुपर्छ।
अँ हो, अँ हो, सही कुरा।
दर्शकहरूलाई अलिकति त्यो झिलिमिलीले पनि आकर्षित
अँ
यो त दामी लाग्यो मलाई।
गर्छ क्या।
ल ल ल लिइहाल्नु त होलीको लागि।
बालेन भन्यो।
आमा बाले लु लु, यो त फिक्स लिनु पऱ्यो है, यो चाहिँ फिक्स लिनु पऱ्यो, तपाईँले इज्जत जोगाउनु पऱ्यो, यो बालेनको इज्जत जोगाउनु पऱ्यो।
यो त अनि हुँदैन नि त मलाई।
काठमाडौँको मान्छे आउनुभयो अब यता।
हुने भयो भने त होइन, साइज छ भने त लिन्छु।
ए अँ अब त्यही हेरौँ
हाम्रो हर्कजीले दिएको भने बन्द गर्दैन नि दोकाने।
एउटा न एउटा बक्सर लिन्छु होला।
खै माटोको चाहिँ बालनको मात्रै, खै माटोको चाहिँ भेष अनि
अन्त अब आफै बनाउनुपर्छ। बालेन फेमस छ नि त।
ला के हो बालनको मात्रै छ त यार।
ल उता एक्कासी भिडाभिड भयो यार।
यो मैले के ल्याएँ यार, नहेरिकन ल्याएछु। हुँदैन अब भोलि चेन्ज, अब भोलि चेन्ज माटोको, अब बाटो यहीँ छ हाम्रो बाटो।
माटोको टी सर्ट। ल
आउँदै गर्नुहोस् दर्शकवृन्द। के अरे धनगढी रोड सिद्धार्थ मार्ग।
अँ
र साथसाथै यहाँ कसैलाई थाहा छैन होला, फिल्महरू सिनेमा हल पनि चलिरहेछ।
हो,
बिल्डिङ त बन्द छ तर तपाईँहरू आउनु सक्नुहुन्छ है, एकदम राम्रो छ।
ल ल ल
र माथि पनि बन्दै छ खबर सुनेको छौँ, आउँदै गर्नु होला। जय नेपाल।
जय माटो। अँ
बलरामा धेरैको पैसा पनि डुबेको छ होइन, सहकारी पीडितहरू धेरै छ यहाँनिर है।
अँ अँ
त्यसमध्येको एउटा म पनि हो होइन।
अब हो र
धेरै त छैन, थोरै पैसा छ होइन फसेको छ।
थोरै।
जो कोही सम्बन्धित व्यक्ति चाँडोभन्दा चाँडो यो पैसा सहकारी पीडितहरूको पैसा फिर्ता गर्नु पर्यो चाँडो।
हो सही सही सही। अन्त
यो तपाईँको ब्लगको मार्फतबाट सबै यहाँको मात्र होइन, देशभरिको जति पनि सहकारी पीडितहरू छन् होइन, सहकारीहरूले ठगी गरेर भागेको जति पनि छ सबलाई यो च्यालेन्ज है, सबैले न्याय पाउनु पर्यो, न्याय पाउनु पर्यो।
हजुर हजुर सबैले न्याय पाउनु पऱ्यो है। अनि सुन्नुमा आएको तपाईँ यसपालि घन्टीबाट धरानको मेयरमा उठ्नु हुँदैछ अरे, के छ यसको विषयमा?
होइन होइन, गफ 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 होइन होइन,
गफ मात्रै हो यो? ए के हो म त
म एउटा जिम्मेवार नागरिक हो, यो देशको जिम्मेवार नागरिक हो होइन। म यस्तो यो पदीय उसमा राजनीतिमा म जानु, मलाई राजनीतिमा चासो लाग्छ तर राजनीति म गर्दिनँ।
हो।
Thank you.
अन्त
तर यसपालिको भोट सबैजनाले एकदम सोच विचार है, आफ्नो दिमाग लगाएर चाहिँ राम्रोलाई भोट हाल्नु पर्यो, राम्रोलाई।
गरेर झन्डै घन्टी भन्नु ला।
जय माटो।
जाऊ अब आफ्नो बाटो।
साथीहरू अघि चाहिँ म आमासँग आएको थिएँ होइन, के मैले टी सर्ट ल्याएँ, आमाले एउटा पेन लिनुभएको छ होइन। र अहिले चाहिँ यहाँ साथीभाइहरू पुरा भेटघाट भएको छ, बेलुका बेलुका भइसक्यो। अनि अहिले टाइम चाहिँ तपाईँको भर्खर 7 बज्दैछ, अँध्यारो भइसकेको छ। अनि यहाँ साथीभाइको जम्का भेट, अब यहाँ अब होइन आज ओपनिङ हो, त्यही कारणले।
सबैजना किनिदिनु होला, पैसा कहीँ जाँदैन, आफ्नै खुसीमा जान्छ।
ल ल
किनकि आफ्नो मान्छे हो नि त।
हो ठिकै हो। ल हेर्नु है दिदी, यो सुहाउने रहेछ, सुहाउने रहेछ, राम्रो छ।
पानी खाएपछि सुहाइहाल्छ नि। यो माइक।
ठिक्क कफी कलर राम्रो। अघि चाहिँ आमा र मैले लिइसक्यौँ होइन, अब यहाँ दिदीले लिनुहुँदैछ। राम्रो राम्रो छ, राम्रो छ यो, कस्तो दामी छ त्यो पनि। अँ राम्रो रहेछ ल, डिजाइन राम्रो लाग्यो मलाई त। अबै बाबा राम्रो थियो, राम्रो छ।
यो त्यहाँ प्राइस हेर्नु त दिदी कति कति 1200 होला त्यो।
हल्का फुल्का खालको।
होइन राम्रो छ, क्वालिटी एकदम मिडियम टाइपको छ कि, राम्रो। लानु दिदी, राम्रो देख्यो तपाईँलाई यो, कस्तो राम्रो छ, हल्का पनि छ, हल्का छ, गर्मी महिनामा ठिक्क छ।
अघि दिनुभएको छैन नि पैसा।